ए दरबार बेच्ने एकजना उहाँ पनि हो रे। अहिले सर्वाधिक चर्चाको केन्द्रमा रहेको शेरा दरबार, यहाँबाट अब यो दरबारको एरिया सुरु भयो।
अब यो वाल भयो नि।
ए सीतादाल बहनी भनेर बनाइन्थ्यो। अनि पछि तपाईँको सीतादाल बिरामी परेपछि यो घर तपाईँको फिनिसिङ नै भएको छैन नि त। जस्तो सीतादाल बितिसक्यो भएपछि घर फिनिसिङ भएको छैन।
तपाईँहरूले देख्नुभयो है?
देखे कति हामी चोटा कोठा जम्मै मर्मत पनि गर्न आउँथ्यौँ, म यस सम्बन्धी मर्मत पनि गरिदिन्थेँ।
हेलेन शाहले पहिला त सुरुमा त अब नरेन्द्र प्रधानलाई बेच्नु भयो भनौँ न।
यो खेतहरू के गरिरहेछ अहिले?
भने
यो ऊ त गरिरहेको रहेछ खेतीहरू यताउति।
यो त खेती यस्तो नि त, जसले गरेको छ
19 रोपनी 7 आना भोग चलन गर्दै आएको एउटा परिवारसँग हाम्रो भेटघाट भएको छ। भनेको तपाईँसँग छ लाल पूर्जा?
पूर्जा छ हाम्रो भाइले लोन झिक्नलाई उहाँ ब्याङ्कमा राखेका छन्।
भान्जा ब्याङ्कमा राखेका छन्। तपाईँ त दरबारमै बस्नु भएको छ नि त, दरबारमै बस्नु भएको छ।
खै दरबार हो कि।
उताको चाहिँ तपाईँहरूले नै बिक्री गर्नुभयो
हजुर हजुर, हामीहरूकै पार्टीले हो गरे,
पार्टी? ए पार्टी भनेको तपाईँहरूको पार्टनरहरू 25-26 जना जति थियो, 16-17 जना भन्नुभयो, 16-17 जना, 17 जना पार्टनरहरूले उताको बेच्नुभयो, उहाँले विकेश श्रेष्ठले लिनुभयो।
पार्टनरहरू। हजुर हजुर, 17जना, 17। हजुर।
अब यो लियो भने चाहिँ के गर्नुहुन्छ? पैसै नदिइकन यो त लुटेको हो, सरकारको सम्पत्ति, हामी त पैसा नै दिँदैनौँ, त्यत्तिकै फर्काउँछौँ सरकारमा आतहत भनौँ भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
आमै हामी त मरिहाल्छौँ नि फेरि, यहाँ भाजदी माथिको जग्गा बेचेर यहाँ ल्याएर हालेछ।
र हामीले पनि हिजो लिएकै हो भनौँ न।
लिनुभयो
61 सालमा हामीले लिजमा ल्यायौँ, 64 सालमा किन्ने भनेर पैसा हाले हो है।
10 लाख त तपाईँको पनि लगानी छ, यहीँ छ।
लगानी छ, यहीँ छ। हरिवर गजुरेलले ऊ यहीँ बसेर भन्नुभएको छ हामीसँग,
ए
होइन? उनले पारेका हुन् क्या त्यो। जस्तो उनीहरू हरिवर गजुरेल नै माओवादीका हुन्, होइन?
हो
अब त्यो हिसाबले त सबै कुरो सेटिङ देख्दा त अब यो जग्गा त माओवादीकै हो, होइन?
हो,
अब हिजो प्रचण्डले बोले अनुसार त होइन फेरि।
तपाईँलाई फेरि धेरै कुरो थाहा रहेछ कि भित्रको, आफै भित्र प्रवेश गर्नुभएको छ होइन? यो खेलमा त काहीँ न काहीँ त तपाईँ पनि त हुनुहुन्छ,
थियो होइन, थिएँ, छ, अहिले नै छु भनौँ।
हुनुहुन्छ। हेलेन शाहको यो दरबार क्षेत्र जसको एकदमै धेरै चर्चा छ, यो राजाहरूको दरबार। अब अहिलेका राजाहरूको यसमा हालीमुहाली छ, तसर्थ यसको चर्चा परिचर्चा व्यापक छ।
हो। वाल त्यही त मैले भनिसकेँ।
र हामी यो दरबार क्षेत्र कस्तो रहेछ परबाट कथा कहानी भन्नुभन्दा पनि यही ठाउँमा आएर यहाँकै स्थानीयसँग संवाद गरौँ भनेर।
गोर्खादेखि यो नुवाकोट हुँदै यो बाटो आएर काठमाडौँ जानको लागि पहिला गाडी नभएको बेलामा हिँड्ने बाटो नै अनिवार्य रूपमा यही नै हो।
नमस्कार दर्शकबिन, अहिले सर्वाधिक चर्चाको केन्द्रमा रहेको शेरा दरबार, नुवाकोटको कान्छी महारानीको दरबार अर्थात् शेरा दरबारमा छौँ हामी यतिखेर। तपाईँहरूले देख्न सक्नुहुन्छ यो शेरा दरबार रहेको क्षेत्रको करिब 184 रोपनी जमिनको चर्चा अहिले यत्र तत्र सर्वत्र व्याप्त छ र त्यसमा पनि विशेष गरेर 164 रोपनीको चर्चा छ। र पहिला दरबारले दरबारियाहरूको नाममा रहेका जमिनहरू र राजा वीरेन्द्रको वंशनाश भइसकेपछि राजा वीरेन्द्रको परिवारको नाममा रहेका सम्पत्तिहरूलाई नेपाल ट्रस्टमा लैजाने सरकारको जुन नीति हो, उक्त नीतिका विपरीत दरबारको जमिनमा अहिलेका नयाँ राजाहरूको, नयाँ दरबारिया बन्न खोजेकाहरूको हालीमुहाली भयो र उनीहरूको चङ्गुलबाट सरकारको सम्पत्तिलाई मुक्त गर्नु पर्यो भनेर अहिले यसको व्यापक चर्चा भइराखेको छ। र यसको अलि धेरै चर्चा अहिलेकै समयमा यस कारण पनि भइराखेको छ कि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जो प्रमुख प्रतिपक्षी दलका नेता पनि हुन्, जो पूर्व प्रधानमन्त्री पनि हुन्, सरकारप्रति प्रचण्ड आक्रामक रूपले प्रस्तुत हुँदै आएका छन्। उनले भ्रष्टाचारका विभिन्न काण्डहरू, त्यसमा पनि विशेष गरेर उनको फोकस भनेको एकदमै गिरिबन्धु टी स्टेट, जसमा केपी शर्मा ओलीको संलग्नताको चर्चा हुने गर्छ। जुन आक्रामकता प्रचण्डले देखाएका छन्, सम्भवतः त्यही कारणले हुन सक्छ नेकपा माओवादी केन्द्रका पूर्व केन्द्रीय सदस्य समेत रहेका विकेश श्रेष्ठ, जो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयमा काम गर्थे कुनै समय। उनका अत्यन्तै निकटका व्यक्ति, विश्वासपात्र विकेश श्रेष्ठ यो सम्पूर्ण जमिन खरिद प्रकरणमा जोडिएका व्यक्ति हुन् र सरकारी सम्पत्तिलाई व्यक्तिको नाममा लैजाने जुन ठुलो खेल, ठुलो चलखेल भइराखेको छ, त्यसका धेरै खेलाडीहरू मध्येका पछिल्लो खेलाडी हुन् र त्यस कारण पनि यसको चर्चा अहिले अलि बढी भएको हुनुपर्दछ। दर्शकबिन, यो शेरा दरबारको इतिहास, यसको कहानी, यसको इतिवृत्तान्त यहाँहरूलाई हामी यहीँका स्थानीयको मुखबाट सुनाउनेछौँ। उहाँहरूका यो दरबारसँग जोडिएका धेरै अनुभव अनुभूतिहरू छन्, यही दरबारमा बसेर काम गरेका अनुभवहरू छन्। हेलेन शाहले फलफुल दिएकाहरू, हेलेन शाहको बगैँचामा काम गरेकाहरू, हेलेन शाहले नदीमा, तादी नदी, यहाँ नजिकैको तादी खोलामा नुहाउन लगाएकाहरू, सबैका अनुभवहरू हामीले लिएका छौँ र यससँगै हामी अहिलेको राजनीतिको विषयमा पनि चर्चा गर्नेछौँ। दर्शकबिन, कसले कति कति सम्पत्ति लुटेका छन् यसको यकिन छैन, तर निकाल्दै जाने हो, खोज्दै जाने हो भने यसरी निस्किन्छन् सरकारी सम्पत्तिहरू। यदि अहिले कङ्ग्रेस र एमाले सरकारमै रहेका कारणले यसको फाइलहरू खोलिएको हो भने यसलाई अब सरकारको मातहत लैजाने तयारी भइराखेको छ र माओवादी केन्द्रलाई हिर्काउनकै निमित्त यसको फाइलहरू खोलिएको हो भने पनि पछि रासोपा र माओवादी केन्द्रहरू सरकारमा गयो भने पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसका भ्रष्टाचारका फाइलहरू यसै गरी खुल्नेछन्। यसले बदलाको भाव पनि सिर्जना गर्नेछ। त्यस हिसाबले हेर्ने हो भने सबैका भ्रष्टाचारका काण्डहरू छताछुल्लो हुनेछन्। यस अर्थमा यो सकारात्मक छ र सरकारी सम्पत्ति सरकारको मातहत आउनु त सकारात्मक हुने नै भयो। दर्शकबिन, हामी यहाँहरूलाई नुवाकोट दरबार पनि देखाउनेछौँ। यसको इतिहास पृथ्वीनारायण शाहदेखि जोडिँदै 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 हेलेन शाहसम्म आइपुग्यो र हेलेन शाहपछि जुन हदबन्दी लागू भयो, हदबन्दी बाहिरको जमिन व्यक्तिहरूको नाममा पास गर्ने खेल प्रारम्भ भइसकेपछि अहिले भूमाफियाहरूको नजर लागेको यो जमिनलाई सरकारको मातहत लैजाने चर्चा भइराखेको छ। कसरी प्रक्रिया अगाडि बढ्छ त्यसतर्फ त हाम्रो नजर हुने नै छ। अहिलेका लागि हामी यहाँको समग्र अवस्था यहाँहरूलाई देखाउँछौँ। ए, यो दरबारको गेट हो?
सुरुवाती गेट होइन यो, यो पछि बनेको गेट हो होइन।
यहाँबाट अब यो दरबारको एरिया सुरु भयो।
अब यो वाल भयो नि, यो वाल त्यो तारबार भयो नि, यता व्यक्तिको भयो, यो व्यक्तिगत भयो, त्योदेखि उताको चाहिँ जम्मै ऊ हो।
यो हो। दरबारको।
यो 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 वाल ऊ छ नि, यहाँबाट गएर ऊ उहाँ माथि हुँदै ऊ त्यो जम्मै कम्पाउन्ड ऊ त्यो पराल भएको यो वाल ऊ यो तारबार देखियो नि, हो त्योदेखि तलतिरको यो भाग, अनि यो गएको वाल छ नि ऊ ठाडो माथिसम्म हो, त्यहाँबाट अनि त्यो पुरानो दरबार भने चाहिँ ऊ यहाँनिर थियो, हामीले देखेको चाहिँ दरबार है
हजुर हो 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 यो भवन चाहिँ विकेश श्रेष्ठको, यो सबै संरचनाहरू होइन,
भने मतलब यो पछि बन्यो यो चाहिँ।
यो पछि भनौँ।
अब दरबार भने चाहिँ यहाँ हो, फेरि यहीँ हो, यो झाडी नै हो, यो फाँडियो नि त।
ए यतातिर, ए यो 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 झाडीमा, ए यता,
अब तपाईँलाई यहाँ भन्नै पर्दाखेरि यो फाँडिएर जति यो बसिरहेछ नि ऊ यस्तो हो, यो जति बसिरहेको यो दरबारै एरिया हो कि पुरानो दरबार।
हो,
यो इँटाहरू यो ढुङ्गाहरू देख्नुभयो नि,
ए सुत्नु भएको छ दरबारमा? के काम गर्नुहुन्थ्यो यहाँ?
काम होइन, साथीहरू थियो अनि यहीँ बस यहीँ बस भन्थ्यो। अनि त्यतिखेर बसिन्थ्यो साथीहरूले गर्दाखेरि।
त्यो पनि हुन्थ्यो।
बरन्डा जस्तो थियो अनि भित्र कोठा कोठा त्यस्तो देखे कति हामी चोटा कोठा जम्मै मर्मत पनि गर्न आउँथ्यौँ।
तपाईँहरूले देख्नुभयो है?
म यस सम्बन्धी मर्मत पनि गरिदिन्थेँ।
यो बेला बेलामा मर्मतको लागि पनि हुन्थ्यो नि त।
ए भनेको त्यो त्यही काम गर्ने हो तपाईँ?
यो पहिला सुरु यो दरबार जीर्ण भएर बसेर सबभन्दा पहिला हाम्रो बुवाले, हाम्रो बुवा डकर्मी काम गर्ने पहिलादेखि भन्नुभएको होइन। अनि यो झ्याल ढोकाको सिसाहरू यताउति दुनियाँ मर्मत सिसा फेरेको सबै मेरो बुवाले
दरबारको।
त्यसपछि पनि फेरि चाहिँ भत्ताभुङ्ग भयो, फेरि पछि पनि बनायो पछि फेरि धेरै उ गरे दरबार।
यहाँ पोखरी यता हो,
पोखरी यही हो।
यो पोखरी
यो उ के कम्पाउन्ड, पोखरीको कम्पाउन्ड यही भएको। पहिला बनेको पोखरी नुहाउने धारो
यो भनेको जुद्ध शमशेरको पालाको पोखरी हो कि पृथ्वीनारायण शाहको?
त्यतिखेर
तपाईँलाई केही छ थाहा?
त्यो चाहिँ अब हामीले देखेपछि पृथ्वीनारायण शाहकै भन्ने चाहिँ मात्रै थाहा भयो।
थियो है। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यो पोखरी, दरबारभित्रको पोखरी, पोखरीमा जाने यो सिँढीहरू तपाईँले देख्न सक्नुहुन्छ।
थियो
यहाँबाट यसरी गएर नुहाउने दरबारका पोखरीहरूको विषयमा हामीले विभिन्न भिडियोहरू देखेकै छौँ, दरबारभित्रका पोखरीहरू पनि देखेकै छौँ। सेरा दरबारको यो पोखरी तपाईँहरूले देख्न सक्नुहुन्छ। अब विशेष गरी यो चाहिँ राजा रानी युवराज युवराज्ञीहरूले नुहाउने होइन, पछि त अब कसले कसले नुहाए नुहाए नि।
सेतो पुरै यहाँबाट हेर्दाखेरि अहिले ऊ त्यो घर देखिरहेको छ नि सेतो,
सेतो
हो,
सेम त्यस्तै सेतो देखिन्थ्यो कि, सेतो टिलिक्क देखिने हो।
सेतो टिलिक्क रानी दरबार, कान्छी रानीको दरबार भनेर भनिने। दर्शकबिन हामी यहाँहरूलाई हेलेन शाहको यो दरबार क्षेत्र जसको एकदमै धेरै चर्चा छ, यो राजाहरूको दरबार। अब अहिलेका राजाहरूको यसमा हालीमुहाली छ, तसर्थ यसको चर्चा परिचर्चा व्यापक छ।
हो, वाल त्यही त मैले भनिसकेँ।
र हामी यो दरबार क्षेत्र कस्तो रहेछ परबाट कथा कहानी भन्नुभन्दा पनि यही ठाउँमा आएर यहाँकै स्थानीयसँग संवाद गरौँ भनेर।
अब
यो माथि चिसो नआओस् भन्नको लागि होला भन्ने चाहिँ अनुमान गरेँ मैले चाहिँ।
अघि
ए तल आगो बाल्ने
आगो चाहिँ बाल्दैन, त्यत्तिकै खुल्ला हो पुरै भित्र यता यता र उता जाने, उता उता जान्छ
यस्तो
सबै
सबै धुलो धुलो।
हामी यो दरबार एरियाको जुन जति पहिलाको पुरानो क्षेत्रफल है, नयाँको कुरा नजाउँ, पुरानोको बिचमा छौँ हामी, हिँडिरहेको छौँ त्यहाँ।
हो,
ठुल्ठुलो आँपको बोटहरू थियो,
आँपको बोटहरू थियो।
अघि हामीले देखायौँ नि त्यो तपाईँको ऊ
काले ठुलो थुप्रो। पछि यो पछि मासे हो यो,
ए
दरबार देखायौँ नि, त्यो देखाएको वरिपरि ठुला ठुला यत्र यत्र आँप फल्थे, यस्तो राम्रो आँप फल्थ्यो
यो बागबहादुरको पाला मासे, काले आँप,
अँ
है।
मिर्ची आँप, ढोग्रे आँप।
अँ अँ
यहाँ चाहिँ दरबार एरिया वरिपरि थियो।
यो खेतहरू के गरिरहेछ अहिले?
भने
यो ऊ त गरिरहेको रहेछ खेतीहरू यताउति।
यो खेती अब कोही कोही कमाइ
यो त खेती यस्तो नि त, जसले गरेको छ अहिले जसको ऊ भनेर त्यो घर बनाएर बस्यो भनेर भनियो नि, उसैले अधिया बुझ्छ।
यो चाहिँ अब कसलाई देखा
विके श्रेष्ठ।
अब काम गर्ने अर्काले खेती गरेर खाइरहेछन्, आदि उसले लिन्छ, आदि जसले गर्यो उसलाई अधिया
अझ यहाँ भइहाल्यो। खेती कसले गरिरहेको छ, यहीँको मान्छे कि बाहिरको?
यहीँको लोकलहरूले गरिरहेको।
यहीँतिरकै भन्नु।
के नाम यहाँको चाहिँ?
मेरो नाम शुक्रमान श्रेष्ठ।
सुक्रमान श्रेष्ठ। कतिको के के थाहा छ त यहाँको दरबारको विषयमा? निकै हल्ला खल्ला छ, चर्चा परिचर्चा छ अहिले त देशको राजनीति
त्यही त अहिले मिडियामा नि धेरै देखिराखेको छ।
हो।
अब त्यो देखेर नै हामीलाई थाहा भएको हो। अब यस्तो के अरे यो चाहिँ पहिला अब राजपरिवारकै चाहिँ जग्गा भन्ने भन्थ्यो, त्यहाँबाट अब पछि व्यक्तिको नाममा गएको रहेछ। त्यो कसरी बेचबिखन भयो त्यो पनि हामीलाई त थाहा छैन त्यो त।
चर्चा त व्यापक छ नि त यसको त अहिले त होइन।
हजुर, यहाँ इनार छ यहाँ।
यहाँ खेल्नु भएको थियो होला नि तपाईँहरूले?
अब यहाँनिर इनार छ, यही हो इनार भनेको पुरानो सबैभन्दा यो बगैँचामा सबैभन्दा यो भनौँ न उसमा चाहिँ सबैभन्दा पुरानो नै यही हो।
यहाँ इनार। ए है,
होइन यो अझ
यहाँ त मान्छे लड्यो भने त गाह्रो छ हो।
गाह्रो छ, त्यही भएर त यसो काँडाले छेकिदिइराखेका छन्।
माथिबाट यो
अब अर्थले छेक्ने ठाउँ चिज भयो।
कति गहिरो तलै होला नि त यो त।
यो त धेरै थियो, अझ अहिले चाहिँ यतिको देखिएको छ।
तपाईँ जागिरे हुनुहुन्थ्यो?
जागिरी भन्दा नि अब उहाँको अब निकटै थियो नरेन्द्र प्रधान।
ए कसको? ए नरेन्द्र प्रधानको निकट हुनुहुन्थ्यो तपाईँ?
नरेन्द्र प्रधान अन्नपूर्ण होटलमा सिए चार्टर एकाउन्टेन्ट हो के त्यो मैले थाहा पाएअनुसार चार्टर एकाउन्टेन्ट।
अँ अँ
अनि अब जुन हेलेन शाहको प्रोपर्टी चाहिँ के अरे एकाउन्ट चाहिँ उहाँले हेर्नुहुन्थ्यो नरेन्द्र प्रधानले।
हो हो अँ
अनि बागबहादुर भन्ने चाहिँ उहाँको ससुरो हुनुहुन्थ्यो।
ससुरा हुनुहुन्थ्यो। अँ ससुरा हुनुहुन्थ्यो।
अब हेलेन शाहले पहिला त सुरुमा त अब नरेन्द्र प्रधानलाई बेच्नुभयो भनौँ न।
हो हो
यहाँको अब सबै उहाँले नरेन्द्र प्रधानले किन्नुभयो। नरेन्द्र प्रधानले अब एक्लैले नसक्नु भयो होला सायद, अब उहाँको ससुरो लगायत अब उहाँहरूले चाहिँ लिनुभयो यो बागबहादुर नरेन्द्र प्रधानले लिनुभयो।
बागबहादुरहरू सबै मिलेर यो।
अब त्यसपछि अब कति सालतिर यो अब यो दरबार अब राम्रै अवस्थाको दरबार अब माओवादीले चाहिँ जलाए। त्यसपछि अब माओवादीले दुःख दियो भनौँ न, त्यो बेलामा माओवादीले दुःख दियो। अब यो अनि पछि अनिखेरि फेरि पछि अब यो नरेन्द्र प्रधानले फेरि माओवादी निकटलाई नै बेचबिखन गर्नुभयो भन्ने सुनेको थियो। त्यो अब त्यसपछि विकेश श्रेष्ठलाई अब त्यो अब को कोलाई चाहिँ अब
त्यो विकेश श्रेष्ठलाई जे होस् माओवादी निकटलाई बिक्री गर्नुभयो भन्ने सुनियो।
बिक्री गर्नुभएछ।
अहिले चाहिँ फेरि माओवादीले खायो भन्ने चर्चा छ र यसलाई अब राज्यको सम्पत्ति राज्यमा तहत आउनुपर्छ भनेर चलिरहेको छ बहस।
त्यस्तै अब त्यस्तै मिडियामा अहिले त्यस्तै देखिरहेको छ।
यो दरबारको मेन गेट
यताबाट आउँदाखेरि यहाँ उ गर्दाखेरि यो तपाईँलाई आर्च गरेर पुरानो उसमा राखिएको भनेको छ नि त, त्यही नै ऊ छ कि बसिरहेको छ। यो पछि चाहिँ टालिएको, यो थपिएको हो होइन।
यो भित्रपट्टिको,
अनि यो तबेला भने चाहिँ यसलाई भन्छ।
यो चाहिँ घोडाको,
यहाँ चाहिँ बाँध्ने ओर्ने यता राख्ने। अब तपाईँलाई भन्नुपर्दाखेरि
यो मेन गेट दरबार छिर्ने होइन
ऊ ल हेर्नु अझ ल यही यो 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 ऊ भएपछि वाल भयो, ऊ यो बाटो हो, यो मान्छेको निकास हुने बाटो।
हो। ए
यहाँबाट हिँडेर अब नभन्नु गोर्खादेखि यो नुवाकोट हुँदै यो बाटो आएर काठमाडौँ जानको लागि पहिला गाडी नभएको बेलामा हिँड्ने बाटो नै अनिवार्य रूपमा यही नै हो
हो, ए गोर्खाबाट काठमाडौँसम्म जाने बाटो हो यो।
है। रङमै हो, काठमाडौँ जाने बाटो हो। त्यो पृथ्वीनारायण शाहले ल्याएर स्थापना गरेको मन्दिर भनेको थियो।
यहीँ थियो क्वार्टर, दाँती त्यहीँ छ। त्यो यस्तो यस्तो यस्तो
बाटो हिँड्ने यही बाटो नै लाने हो।
ए
गएको थियो
त्यहाँनिर
भगवती मन्दिर।
भगवती मन्दिर होइन, यहाँ उताबाट मन्दिर देउता आएपछि यहाँ राख्ने, दुई
आएपछि यहाँ बस्ने ठाउँ,
ए
रात यहाँ राखेर
अनि यहाँको ठाउँ हटेपछि अनि त्यो पञ्चकन्यामा स्कुल देखाइयो नि प्रावि हो, त्यो स्कुलमा गएर बस्न थाले।
अनि उहाँ त्यो स्कुलमा राख्ने
अनि बस्ने ठाउँ त चाहियो, उनीहरूलाई सुरक्षित राख्नु पर्यो।
हो,
एक दिन यहाँ बास बस्ने तरिकाले आउने हो। आज आयो, भोलिसम्म बस्यो, पर्सि पूजा गरिसकेपछि यो खोला तरेर जानुपर्ने।
अनि सिधै मूर्ति
मूर्ति ल्याएर
मूर्ति उहीँबाट आउने हो।
यही बाटो हुँदै जाने हो होइन, गोर्खा काठमाडौँ जाने हो।
हिँड अब तपाईँ गोर्खा धादिङ रसुवातिरको मान्छे अनिवार्य रूपले हिँडेर आउने बाटो यो काठमाडौँ जानु पर्यो भने यही बाटो भएर बाटो यही युजै यही नै हुने हो। अब यहाँदेखि चाहिँ हामीले तल्लो बगैँचा भन्थ्यौँ फेरि यसलाई।
ए
यो माथिल्लो बगैँचा, सेरा बगैँचा दुईवटा, एउटा यो तल्लो बगैँचा, त्यो माथिल्लो बगैँचा।
यो नि हो, आँपकै हो यो पनि।
यो पनि आँप यहाँनिर यहाँतिर पछि आँप लगाए, पहिला यस्तै खेत लिएकै हो नि त यो पनि।
पोखरी छ एउटा
छन त छ, तर त्यहाँ जानलाई पुरै गाह्रो होला जस्तो।
यस्तो छ है, संरक्षणै हुँदैन यिनीहरू त, संरक्षण गर्नुपर्ने हो नि। मान्छेले हेर्छन् नि पुराना कुराहरू।
28 सालमा कम्पाउन्ड गरेको थियो भने 28 सालमा भयो दरबार
28 सालमा। ए त्यो त
होइन,
बनायो नि 28।
तपाईँले देख्नुभयो होला नि त।
अब हामीले हेलेन शाहको तल्लो बगैँचा भने चाहिँ यहाँबाट भित्र फेरि तल्लो बगैँचा भने चाहिँ यसलाई भन्छ
तल्लो बगैँचा, त्यो माथिल्लो बगैँचा
यहाँ हेलन शाहले नुहाउनको लागि यहाँ के भन्छ यो घामबाट पानी तताउनको लागि यहाँ छ सोलर।
सोलर छ।
सोलर भने मतलब यो यस्तो यस्तो फिट गरिरहेको थियो। सब सिसा सिसा सब भत्किसक्यो। लाल दरबार भने यही हो, त्यो
लाल दरबार भने यसलाई भनिन्छ। यो चाहिँ
ए यहाँ सोलरको व्यवस्था है,
व्यवस्था यहाँबाट पानी लगाएर होइन, यहाँबाट उतापट्टि एउटा अर्को खम्बा गरेर पानी
अब त केही बाँकी छैन यसको फेरि।
एउटा पानी राखेर
ट्याङ्की राखेको थियो, त्यहाँबाट अनि यहाँ धारा सञ्चालन यहाँ यसलाई भन्ने।
मेन लाल दरबार चाहिँ उहाँले भन्नुभएको जस्तो यही हो होइन?
हो, होइन पहिलेदेखिको त्यही हो नि त।
यहाँ मान्छे बसिरहनु भएको
ए
ल हेर्नुहोस्, तपाईँले भनेको जस्तै यसको छानो हो, यो छानोको हेर्नुहोस् त, यहाँ सिमेन्टको छानो हो, पुरानो पुरानो सिमेन्टको जस्ता हुन्थ्यो नि पहिला,
जसो यो सिमेन्टको छ जस्ता
हो,
त्यो त्यसमा पनि हो।
हो त्यही नै हो।
तपाईँ चाहिँ के सुन्तला खाइरहनु भएको छ? हामी त यो हेर्न आएका, यहाँ आउन मिल्छ?
हुन्छ, त्यहाँ बसेँ नि।
अनि नै यहाँ तपाईँको छेउमा बस्नु पर्यो नि मलाई त।
ल ल हुन्छ।
के नाम यहाँको?
मेरो नाउँ हिरालाल हो, श्रेष्ठ।
हिरालाल के?
हिरालाल श्रेष्ठ। अनि के कुरेर बस्नु भएको छ?
होइन होइन, पैसै हाले हो, पैसै हाले हो जग्गा।
के त? हजुर? ए तपाईँ शेर धनी हो यसको?
हाम्रो भानिज छ बटारको,
भानिज भनेको ध्रुव, ध्रुव के?
ध्रुव बसन्ता छोरो, फिल्म हलको, फिल्म हल छ नि, हो उसको छोरो, मेरो भानिज हो
हजुर? कहाँको फिल्म हल?
बटारको,
ए के नाम रे? बसन्त के भन्नुभयो?
बसन्तको छोरो ध्रुव भन्छ।
बसन्त श्रेष्ठ। जगदम्बा हल? ए अँ, लाल दरबार यहीँ बस्नु भएको छ तपाईँहरू?
यहीँ बस्यो।
ए अनि अहिले यो चाहिँ नि के भन्छ, भूमाफियाहरूले लुटे, अब सरकारको सम्पत्ति हो, सरकार मातहत ल्याउनुपर्छ भन्ने हल्ला छ नि, सुन्नु भएको छ?
सुनेको छ, त्यो त के हो कसो हो, उही कम्पनीको नाममा भन्थ्यो। यो माथिल्लो चाहिँ भन्न त 182 रोपनी भन्थ्यो, 63 रोपनी निस्क्यो।
84, 184 नै, 184 रोपनी।
184 200, त्यो चाहिँ 202 रोपनी भन्थ्यो, 82 है।
हो हो।
यो 19 रोपनी 7 आना हो, यो बेग्लै
ए यो 19 रोपनी 2 7 आना तपाईँहरू बस्नु भएको, यो चाहिँ तपाईँहरूको।
7 आना।
ए अनि
यो त पास भएको पूर्जा छ यसको त
पूर्जा छ तपाईँहरूसँग छ?
छ।
त्यो तपाईँहरूको नाममा भइसक्यो, आइसक्यो।
आइसक्यो पूर्जा,
लाल पूर्जा यहीँ छ भनेको तपाईँसँग छ लाल पूर्जा?
पूर्जा छ। हाम्रो भानिजले लोन झिक्नलाई उहाँ ब्याङ्कमा राखेका छन्।
भान्जा ब्याङ्कमा राखेका छन्? ए यहाँको भनेको यो जमिनको पूर्जा लोन झिकाएको छ ब्याङ्कमा राखेर, ऋण ल्याएछ।
ऋण ल्याएको खै कति झिकिया छ, उसलाई चाहियो अनि झिक्यो होला, कति पो झिकिया छ।
कति ऋण लिएको? जोस् यो जमिन अहिले यो ब्याङ्कमा राखेको छ।
ब्याङ्कमा राखेको छौँ।
ए लोन ल्याएछ है। कति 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 रे यो?
यो
कति रोपनी?
19 रोपनी 7 आना भन्थ्यो।
19 रोपनी 7 आना, करिब 20 रोपनी चाहिँ यो भयो है। यहीँ बसिरहनु भएको छ। को को बस्नुहुन्छ यहाँ?
हामी बुढाबुढी छ, अर्को छैन, छोरा छैन, तिनवटा छोरी थियो बिहा गरेर पठाए, दुइटा हामी बुढाबुढी बसिरहेको छ।
बुढाबुढी बस्नुहुन्छ। भनेको भान्जाको सम्पत्तिको कुरुवा?
होइन होइन, मेरो पनि पैसै हालेको हो,
ए तपाईँको आफ्नै पैसा छ।
माथि गाउँको जग्गा बेचेर ल्याएर हाल्यो,
तपाईँले चाहिँ कति हाल्नु भयो?
अलिअलि हालेको थियो। उहाँ के भयो भनेदेखि यो माथिको ऊ भयो भने जग्गा बेच्ने भनेर प्लटिङ गरेको थियो है, बाटोहरू निकाल्यो,
हजुर हजुर हजुर। हजुरले चाहिँ कहिले किन्नु भयो यो?
भयो 17-18 वर्ष भइसक्यो पैसा हालेर।
17-18 वर्ष भयो। पैसै हाल्नु भयो है।
गाउँको जग्गाहरू बेचेर बुढाबुढी मात्रै भयो, किन यहाँ बस्नु, अब टाढा भयो भनेर चाहिँ अनिखेरि ज्वाइँ पनि छोरी पनि करायो। बटारमा एउटा छोरी थियो, अहिले काठमाडौँतिर गएका छन्।
भनेको यो तपाईँहरूकै हो, भान्जाको भन्दा नि तपाईँहरूकै हो, भान्जाहरूसँग मिलेर किन्नुभएको हो।
भन्दा पनि पैसा हालेको छ।
ए भान्जाको नि परेको छ, तपाईँको नि परेको छ, भान्जाको नि परेको छ।
छ परेको
यस्तो अरूको नि भएको छ किनबेच यहाँ?
कहाँ भएको छैन,
अरू साना साना टुक्रा बनाएर बेच्न थालेका छन् भने छैन?
बेचेको छैन, बेचेको छैन, छैन
अरूले के? अरूले?
जग्गा उता अरू अरूको यो छैन, बेचेको छैन, कसैले पनि बेचेको छैन।
हजुर। ए दरबारको तपाईँहरूले मात्र हो?
बेचेको छैन। यो प्लटै बेच्ने भनेर बसिरहेको मात्रै टुक्रा टुक्रा त लिए भनिरहेको थियो, नदिएको।
ए टुक्रा टुक्रा दिनु भने ए यो पुरै बेच्नुहुन्छ अब? यो 20 रोपनी नै बेच्नुहुन्छ?
19 रोपनी 7 आना भन्थ्यो नि है।
19 रोपनी 7 आना, यो चाहिँ सबै बेच्ने भन्ने कुरो छ। ए हुन्छ हुन्छ, हस्, धन्यवाद।
त्यही हो कुरा।
यहाँ पुरै लाल दरबारमा बस्नु भएको रहेछ। यो त रानी, कान्छी रानी बस्ने ठाउँ हो अरे नि त
ऊ त्यहाँ भात पकाउने
यहाँ यसमा। यो भान्सा हो।
भान्सा त्यहाँबाट चाहिँ यहाँ ल्याएर राख्ने,
खाना
खाना यहाँ ल्याएर पाकिसकेपछि अनि उता लगेर उता चाहिँ फेरि उता त्यहाँ लगेर चाहिँ खाना दिन्थ्यो अरे।
यसमा। के के थाहा छ अरू तपाईँलाई दरबार?
थाहा छैन, अब हामी आएको थिएन, अब टाढा भयो कि त्यो भनिने कुरा त्यस्तो गर्थ्यो।
ए तपाईँ त दरबारमै बस्नु भएको छ नि त, दरबारमै बस्नु भएको छ।
खै दरबार हो कि क्वार्टर छ, के दरबार भन्नु। रानी बस्नु त यहाँ के बस्थ्यो नि,
उतापट्टि
उतापट्टि बस्ने।
सरी, ए यसलाई लाल दरबार भने मात्र।
उतापट्टि हो। हो, लाल दरबार हो। यहाँ चाहिँ खाना बनाउने, उहाँले भन्नुभयो नि खाना बनाउने अनि लगेर खुवाउने भनेको चाहिँ उतापट्टि हो नि।
ए हो, उतापट्टि जाउँ है त। के तरकारी गोडिरहनु भएको छ?
होइन, यो अलिअलि एउटा डोडा टिप्ने बेला भएको, अनि काठमाडौँमा छोरीलाई चाहियो अरे तरकारी भन्ला।
ए छोरी काठमाडौँ बस्नुहुन्छ?
हजुर हजुर।
ए
यो खेती गरेको थिएन, कहिले पनि लगाएको थिएन मैले, यसपालि अलिअलि कोट्याएर भने नत्र यहाँ 13-14 वर्ष भयो आएर बसेको, केही पनि गरेको थिएन।
13
त्यतातिर चाहिँ बेसारहरू लगाउँथेँ, अहिले चाहिँ यहाँ बाँझै भएर अनि कति बाँझो राख्नु त, यो अलिअलि तरकारी लाएर खायो नि के भन्ने हो र भनेर।
सिमी रहेछ है।
हजुर
13-14 वर्ष भयो तपाईँहरू यहाँ आउनुभयो?
हजुर, 14 वर्ष लाग्छ अब यो माघले, अहिले 13 पुगेर।
ए किन्नु भयो?
हजुर, किनेको त भइसक्यो, धेरै नै भइसक्यो, त्यति मात्रै होइन, पहिल्यै किनेको, अनि आउन चाहिँ 13-14 वर्ष भयो आएको।
ए किनेको त धेरै पहिला किने। ए अनि केही थाहा छ त यसको बारेमा के हो?
अनि केही थाहा छैन हजुर, हामीहरूलाई त केही थाहा छैन। अब यहाँ कसले भन्न आउने हो? अहिले वर्ष चाहिँ बरु यसो मान्छेहरू के हो कसो हो भन्नुहुन्छ, घुम्न आइरहनुहुन्छ, बुझ्न आइरहनु भएको छ।
बुझ्न आउनुहुन्छ?
अब हामीले के भन्नु है, हामीले पनि केही जाने छैन अब।
हामी नि आइपुग्यौँ। अहिले त चर्चा त कस्तो छ भने यो चाहिँ नि भूमाफिया भन्छ क्या, भनेको जमिन लुट्नेहरू, सरकारको जमिन लुट्नेहरूले यो जमिन खाए, सरकारको जमिन हो, अब यसलाई सरकार मातहत ल्याउनुपर्छ भूमाफियाबाट खोसेर भन्ने चर्चा छ, के भन्नु?
हजुर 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 हजुर। अब त्यस्तो गर्नुभयो नि, लानुभयो नि, हामीलाई त राम्रो नि राम्रो। अब हामीले हालेको पैसा फिर्ता गरिहाल्नुहुन्छ होला, हामीले त्यसै खाएन है। अनि लानुभयो नि, उहाँहरूकै नाममा गर्नुभयो नि भइहाल्यो नि, हामीलाई त के जहाँ गएर बसे नि भइहाल्छ। हामी नाइनाथी गर्दैनौँ त्यस्तोमा, उहाँहरूको भन्ने सबै हल्ला सबै थाहा छ, रानीको भन्ने थाहा छ नि त हामी।
सुन्नु भएको छ? कान्छी रानीको हो होइन?
हजुर हजुर। हजुरहरू कहाँबाट आउनुभयो?
हामी काठमाडौँबाट यही हल्ला खल्ला भयो अनि के रहेछ यहाँ भनेर बुझ्न आएको नि।
ए हजुर, हो, यहाँ घुमिरहेछ मान्छे, यसपालि चाहिँ घुमिरहेछ सबैजना।
कति मान्छे त उहाँ गाउँलेहरूको भाग पर्छ अरे भनेर भाग समेत लगाइसक्यो अरे भन्ने सुन्नमा आउँछ।
छैन त्यस्तो कहाँ हुनु, यहाँ त छैन त्यस्तो। किन चाहिँ उता माथिको कति 200 रोपनी चाहिँ त्यहाँ माथिको मान्छेले के उतै काठमाडौँकै मान्छेले किने हो, किन चाहिँ त्यो प्रचण्डको साडभाइ भन्ने के त हो, उसले किने हो 200 रोपनी चाहिँ।
200 रोपनी कतापट्टि?
यो त्यहाँ घर छ नि उता, सुन्नु त, त्यहाँ घर छ नि, त्यो घर छ नि यो गेट बाहिरको, त्यो घरदेखि उता, अनिखेरि यो छेउछाउ यता कुनामा तारबारदेखि जम्मै हो, चिनिन्छ त्यो सबै।
182। यहाँ अगाडि। भनेको दरबारभित्रकै?
गेट लाछ, ऊ इँटाको पर्खाल लाछ त्यहाँबाट सबै।
पर्खालभित्रको कि पर्खाल बाहिरको?
हो, पर्खालभित्रको हो, पर्खाल बाहिर नि छ र यो जग्गा।
भित्रको चाहिँ भनेको दरबार। ए भनेको दरबारभित्रकै भनौँ न।
हजुर, दरबारभित्रै पर्छ के, रानीहरूकै पर्छ, धेरै छ जग्गा त।
ए ए ए
देखे हामीले यो हो भनेर भन्छन् अरूले, चिन्ने यहाँतिर हुने मान्छेहरूले। अब हामी पनि 13-14 वर्ष भयो यहीँको बासिन्दाहरू जस्तै भइयो।
हो, प्रचण्डका साडु भाइले भन्छन्।
हजुर, उनले किने हो, हामीहरूले बेचे हो त नि। त्यहाँ सबै पहिला हजुर सेर हालेको थियो पहिला।
ए तपाईँहरूले बेच्नु भयो? ए तपाईँहरूले किनेर अनि बेच्नु भयो?
हजुर हजुर, पास नहुने भयो भनेर अब
पास नहुने भयो भनेर पास भएन नि।
अहिले भएको छैन?
छैन, भएको छैन त्यो माथि।
ए त्यो त दरबारकै नाममा छ होइन?
हजुर हजुर।
ए
अनि त्यो दरबारकै नाममा छ। अब उनीहरूले पनि बेच्ने भनेर किन्ने मान्छे नि आइरहेको छ, उनीहरूले पनि बेचे छैन। अब के के हुने हो के हो, हामीलाई त त्यो अर्काको भित्रको कुरा थाहा हुन्न। हजुर हेर्नु,
थाहा भएन। यो चाहिँ पास भयो,
यो चाहिँ पास भयो 19 रोपनी 7 आना चाहिँ पास भएको छ।
यो चाहिँ पास भयो, उताको चाहिँ भएन, त्यो दरबारकै भएर,
हजुर, भएको छैन, सरकारी नै भएर।
सरकारी नै भएर।
यो चाहिँ पहिला नै पास गरे हो।
ए पहिला नै पास गरेर।
हजुर, पास गरे भनेर अनि हामीलाई भान्जाहरूले अब तपाईँ माथि डाँडामा थियो, गाउँ बेसी गर्नुपर्ने, म पनि रोगी, अब यो पाठेघर नि झिकेको, सबै कमजोरी छु, केही गर्नु सक्दैन। अनि भानीले त्यहाँ सेरामा गएर बस्ने माइजू भनेर हाम्रो जग्गाहरू बेचेर अनि त्यहीँ यहीँ हालेको छ अलिअलि।
भान्जासँग मिलेर तपाईँहरूले, तपाईँको पनि लगानी छ होइन?
हजुर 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 हजुर।
भान्जा र तपाईँहरू मिलेर त्यो गर्नुभएको। उताको चाहिँ, उताको नि किन्नुभयो हो?
पहिला त सबै कहाँ कहाँको मान्छेहरू 20-25 जना भएर मिलेर यो ढिकै किन्या नि, ढिकै किन्या थियो नि।
ए
अनि त्यो ढिकै किनेपछि अनिखेरि अब यहाँको बेच्न नि पाइएन, पैसा नि भएन, सबैजना कराउने के गर्ने कसो गर्ने भनिरहने आएर अनिखेरि त्यसो गरेपछि अनि एउटा मान्छे निस्क्यो के, त्यही प्रचण्डको साडभाइ। अनि उनी निस्के।
विकेश श्रेष्ठ, विकेश श्रेष्ठ होइन?
हजुर हजुर हो, हजुर हजुर।
अनि उनीहरूले किन्ने भनेर आउनु भएपछि अनि त्यहाँको जग्गा बेचेर अनि फेरि बाहिरको उता कोलोनीतिर त्रिशुली तारुका उता कहाँ कहाँको मान्छेहरूलाई सबैलाई पैसा फिर्ता गरेर अनि त्यहाँ जग्गा उनले लिएपछि लिने मान्छेको जग्गाहरू चाहिँ फिर्ता गरे पैसा चाहिँ।
तपाईँहरूको नि फिर्ता भयो?
हाम्रो फिर्ता भएको छैन, यहीँ छ।
ए, तपाईँको चाहिँ फिर्ता भएको?
ए 19 रोपनी 7 आनामा छ नि त, यहीँ परेछ अब हाम्रो।
न उतापट्टिको त बेच्नुभयो नि त।
उतापट्टिको बेच्यो, त्यसको आयो सबैलाई।
त्यसको चाहिँ आयो फिर्ता?
अब धेरै धेरै मान्छेले हाल्यो नि त, अनि त्यो पैसा उनीहरूलाई बुझाउनु पर्यो नि त, अब खायो दिएन भन्ने हल्ला आयो। अनि त्यसो भनेपछि अनि त्यहाँको बेचेर अनि उनीहरूलाई बुझायो, पैसा तिर्यो, फिर्ता भयो।
ए भनेपछि उताको चाहिँ तपाईँहरूले नै बिक्री गर्नुभयो?
हजुर हजुर, हामीहरूकै पार्टीले हो गरे।
पार्टी, ए पार्टी भनेको तपाईँहरूको पार्टनरहरू 25-26 जना जति थियो, 16-17 जना भन्नुभयो?
पार्टनरहरू। हजुर हजुर,
16-17 जना, 17 जना पार्टनरहरूले उताको बेच्नुभयो, उहाँले विकेश श्रेष्ठले लिनुभयो, अहिले उहाँको मातहत छ।
17 जना, 17। हजुर हो, क्लियर भन्न सक्छौँ हामी त यो उहाँले लिएको हो, उहाँले लिने भनेर किन्ने मान्छे त्योभन्दा अगाडि नै घुमिरहेको थियो, आँट गर्न सकेन कसैले नि, अनि उहाँहरूले चाहिँ लिनुभयो।
अब यो लियो भने चाहिँ के गर्नुहुन्छ? पैसै नदिइकन यो त लुटेको हो, सरकारको सम्पत्ति, हामी त पैसा नै दिँदैनौँ, त्यत्तिकै फर्काउँछौँ सरकार मातहत भन्यो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
आमै हामी त मरिहाल्छौँ नि फेरि, यहाँ भाजदी माथिको जग्गा बेचेर यहाँ ल्याएर हालेछ, अनि कहाँ गएर के खाने र हामी फेरि? पैसा त दिनु पऱ्यो नि, अब हाम्रो पर्या पैसा त दिनु पऱ्यो नि।
पर्या पैसा
अहिले कति वर्ष भइसक्यो
त्यो बेला त फेरि सस्तो थियो होला पर्या भन्दा नि, होइन?
ऊ बेलामा, कति वर्ष भयो यो लिएको, जग्गा लिएको? अनि अन्त छैन हाम्रो घर घडेरी, अब यो बेचेर अब अलि अन्त गएर बनाउन सक्यो भने मात्रै हो, अब पैसा दिएन।
के गर्नुभएको छ यो करिब 20 रोपनी भनौँ न, 19 रोपनी 7 आना भन्नुभयो होइन?
हजुर हजुर, अलिअलि यो छेउछेउमा धान लगाएको छ, अन्त यी बाँझै छ नि, यो मुनि हेर्नु नि, यो झाडीहरू यो सबै हो, यो मुनि पनि छ, बाँझै छ, बाँझै छ।
यसमा चाहिँ के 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 रहेछ यहाँनिर चाहिँ? यो मन्दिर
मन्दिर हो, गणेश मन्दिर।
मन्दिर हो, पहिला
गणेश मन्दिर।
हजुर,
ए
मन्दिर बनाउने मान्छे उहाँ नै हो,
रानीले बनाएको,
उहाँ
रानीले बनाएको।
उहाँकै हातबाट
रानीले बनाउनु।
हजुर
ए हस् हस्, धन्यवाद। केही छ भन्नुपर्ने भने भन्नुहोस्।
हस् हस्। छैन छैन, अब के भन्नु, त्यही हो कुरो। अब हामीले परेको पैसा फिर्ता दिनुभयो भने हामी नाइनाथी गर्ने कुरो छैन होइन। अब हामीलाई पनि गएर बास चाहिहाल्यो, अब माथिको जम्मै बेचेर यहीँ हाले हो, अनि अब त्यसै त अब लुटेर लानुभयो भने त हामीलाई बिचल्ली हुन्छ।
चाहियो चाहियो। तपाईँहरूलाई चाहिँ कसले यहाँ छ भनेर भनेको?
आमै हाम्रो भान्जोले यहाँ पहिला रानी हुँदैमा, अनि त्यो काठमाडौँको बागबहादुर भन्छ नि, हजुर नेवार हो, उसँग चिनाजानी गरेर त्यो बागबहादुरसँग किनेको हाम्रो भान्जाले।
बागबहादुर। हजुर।
अनि सबैजनाले ल हालौँ यसरी त्यहाँ सेराको जग्गा त्यसै अलपत्र भइरहेछ भनेर सबैजना साथीहरूलाई भनेर किन्नु भएको हो ऊ बेलामा। हामीहरूले नि हाले हो त्यही बेला। यहाँको गेटको घरनिरको दिपक बाबुले नि हालेको छ यहीँ।
ए बागबहादुरसँग चाहिँ उहाँको सम्बन्ध कसरी भएछ, केही थाहा छ?
खै चिनाजानी आउने उहाँ भान्जासँग बस्ने गर्नुभएको छ, मैले त देखाएको पनि छैन उहाँलाई, हामीले चिने पनि छैन, चिने पनि छैन उहाँहरूलाई, हामीले देखाएको छैन। भान्जाले यस्तो गरेर लिएको, यो मान्छेसँग लिएको भनेर सबै कुरा भन्नुहुन्थ्यो।
अहिले त बागबहादुर हुनुहुन्न।
छैन रे, बित्यो।
यहाँ अनुमति बिना भनेको ढोका जुन देखिएको छ नि, हेलनी शाह आएर बस्ने भनेको यिनीहरू यही कोठाहरू मध्येमा हुन्।
हो, कुनै हो
यो दुई तिन कोठा।
अहिले हामीले त सोच्दाखेरिमा हाम्रो अहिले सोचाइ चाहिँ आएको कि भन्नुपर्दा त्यो लेखियो ताल्चा फेरि पुरानो जमानाको ताल्चा छ कि हो।
त्यसमा है
त्यही कारणले अब यहीँ हो रहेछ उहाँ बस्ने चाहिँ भन्ने हामीले अनुसन्धान चाहिँ त्यो त्यसरी गरिरहेको छौँ, अनुमान लगाइयो।
अनुमान लगाइयो यही होला, किनभने ताल्चा नि पुरानो छ,
उहाँको
पुरानो छ हो
लेख्न नि यही लेखाएको छ, अनुमति बिना
सरकारको
निषेध।
प्रवेश निषेध भनेर लेखाएको छ।
पाहुना आउँदा बस्ने कोठा चाहिँ यो फेरि
यो पुरानो ताल्चा हो,
अब खासै भन्नुपर्दा त्यसलाई त अफिसै भने जस्तै रहेछ
यो अफिस लेखेकै छ,
अफिसै।
है।
यो पुरानै हो, तपाईँले त पहिल्यै देख्नुभयो होला नि।
होइन, यो त जुन बनेको छ नि यो सबै चिजहरूको अहिले सिमेन्टले अलिकति उ गरिएको छ होइन, नत्र सबै पुरानै हो नि यो।
हो,
त्यसलाई
यो अफिस भनेर लेखाएको थियो, पछि
यो पछि आएर बसेको
पछि लेख्या बागबहादुरको पालामा।
बागबहादुरको पाला लेखेको।
ए बागबहादुरहरूले बनाएको अफिस होला यो, होइन?
हो। तर यो चाहिँ पहिल्यैदेखि नै यहाँ
अनि
यहाँ
निषेधै छ कि यसमा यो कोठा चाहिँ खुल्दैन थियो, अरू चाहिँ खुल्छ, यो चाहिँ खुल्दैन।
रन्साको छोरीहरू बस्ने कोठा।
अब यो तल्लो बगैँचा भन्दाखेरिमा तलसम्म पनि पर्छ कि,
जयन्ती
यता।
धेरै तल। यो त खोलै आएर काटेर लग्यो हो नि त। यो हेलाइन शाहले हामीलाई यहाँ पौडी खेलाउन हुन्थ्यो, यहाँ बसेर हेर्नुहुन्थ्यो कि उहाँ
थियो जम्मै खोलाले खसाले यहाँ छेउछेउमा। खोला यताबाट आएको थियो पहिला।
ए तपाईँहरू यहाँ पौडी खेल्नुहुन्थ्यो खोलामा, अनि हेलन शाहले यहाँबाट हेर्नुहुन्थ्यो यसरी।
यहाँ बसेर हेर्ने, अनि तिमीहरू जसले पौडी खेल्न सक्छ उसलाई 10 रुपियाँ दिन्छु भनेर भन्थ्यो। हामी थुप्रै गोठालाहरू हुन्थ्यौँ, हामीलाई 10 रुपियाँ दिँदा त अब के भने त्यतिखेर 5 पैसाको भटास किन्दाखेरि टन्न अगाउने बेला थियो होइन, 5 पैसाको भटास किन्दाखेरिमा अनि 10 रुपियाँ पाएँ मैले पनि।
हो, तपाईँले नि पाउनु भएको छ 10 रुपियाँ? कतिचोटि?
मैले एकचोटि पाएँ भनौँ, मलाई याद चाहिँ एकचोटिको छ, त्योभन्दा अगाडि छैन।
एकचोटि पाउनुभयो। टक्क पौडी खेलेको हेरेर होइन।
हेरेर रमाइलो।
के खोला ठुलै थियो र?
ठुलो थियो त,
त्यो तादी खोला यहाँ थियो नि त पहिला,
ए ताती यता थियो,
पुरै यतैबाट मात्रै थियो।
यता
अहिले धार बदलेको हो।
उता बदल्यो,
बदल्यो।
ए
पहिला यो खोला यहाँबाट आयो, पहिला उता खेत भयो, अहिले उता खोला हिँड्यो यता खेत भयो, बस त्यही भयो मात्र हो,
यतैखेर बनायो।
ए
चेन्ज त्यसरी भयो कि।
यो खेतीपाती सबै
अब यहाँको पुरानो आँपको बोट भन्नु त्यो एउटा बाँकी छ, काली
त्यही हो।
अनि आँपको बोट भनेको त्यही एउटा मात्र हो पुरानो।
काली आँप,
अब
ए
काली आँप।
यो तपाईँको सोया हो नि त।
यसले तातो हुने भएर यसलाई तातो छेक्नको लागि गरेको हो नि त, यो पहिलेदेखि हो यो नि।
यो चाहिँ जस्ता तातो आयो क्या,
हेलेन शाहको पालामै हाले हो,
जस्ताको त्यो ऊहरू चाहिँ तल ऊ भएन।
ताप नआउने।
शीत पनि आएन तातो नै आएन,
तातो फाल्दैन कि।
यो दुइटै भयो
अहिले फल सिलिङ भनेर आउँछ नि, बस सेम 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 सिस्टम हो कि हो नि।
है,
हेर्नु न गरे भने जस्तै
फल सिलिङ जिप्सन बोर्ड भने जस्तै पहिला पहिला
बुद्धि पुऱ्याएको नि होइन।
त्यतिखेर पनि त तातो
जस्तो यसले नै तातो नै आउने भएन, माथि तातेकोलाई नि यसले कन्ट्रोल गर्ने भयो, चिसोलाई नै गरौँ नि त,
चिसोलाई पनि कन्ट्रोल गर्यो हो, त्यही भयो कि
चिसो बेला पनि शीत झर्न पाएन।
पाएन हो, त्यही भएर
शीत झर्न पाएन तल। जुन बेला जे उपलब्ध छ त्यही होइन उपयोग गरेर।
हो,
ए यो अहिले नि पहाडतिर सुत्नका लागि प्रयोग हुन्छ क्या, धान सुकाउन त्यो गर्न होइन,
त्यही त
मान्द्रो भन्छ यसलाई।
सोयाको मान्द्रो।
मान्द्रो
अनि तपाईँको के नाम भन्नुभयो?
त्यतै हो।
मेरो बालकृष्ण अधिकारी छ,
बालकृष्ण अधिकारी। कहाँबाट आउनुभयो अरे?
म पञ्चकन्या 4 थप्रेकबाट।
अनि के यो बुझ्न?
हजुर, यो के रहेछ भनेर यसो हामी त लगभग स्थानीय नै भयौँ, त्यो हिसाबले चाहिँ के रहेछ यसो हेरौँ न भनेर आएको, हजुरहरू पनि आउनु भएको रहेछ।
हो, चर्चा परिचर्चा व्यापक छ होइन।
ल ठिक।
के पाउनुभयो त यहाँ आइसकेपछि?
यहाँ आइसकेपछि अब राज्यको सम्पत्ति अब व्यक्तिको नाममा नै रहेछ, के हो अब सत्यतथ्य छानबिन गरेर जे होस् अब व्यक्ति नै मर्काउन नपर्ने, राज्य नै अब जानुपर्ने कुरा जाउन् भन्ने कुरा हो मेरो चाहिँ।
व्यक्ति नै मर्कामा पर्नु भएन होइन भनेको।
हजुर हो, उहाँहरू पनि अब छाक थलै, अब पहिलाको थाक थलो अब नर्जा भन्नुभयो, नर्जाबाट यतापट्टि अब विस्थापित भएर आइसक्नु भएको होला, लगभग पैसा नि गयो होला, क्यास पनि वास्तवमा समस्या त छ नि, अब उहाँहरूको सम्पत्ति नि जाए जथा नि यसमै गयो होला, त्यसमा के हो अब त्यो चाहिँ सत्यतथ्य छानबिन अब बिस्तारै होला, राज्य तहबाट नै होला, अब त्यही हिसाबले राम्रै होला जस्तो देखिन्छ। जे होस् अब उहाँहरू पनि मर्काउन नपर्ने, राज्यको नि वास्तविक सम्पत्ति फिर्ता होस् या प्रज्ञामा जाओस् भन्ने लाग्छ मलाई चाहिँ।
है,
हजुर सर।
त्यति हल्ला खल्लाकै कारणले आउनुभयो।
हल्ला खल्लै आयो, जे होस् मिडियामा यत्रो समय चर्चा यति वर्षदेखिका भन्ने लगभग यो त 200 वर्ष हाराहारीकै कुराकानी आयो नि त, पहिलाको पृथ्वीनारायण शाहकै पालादेखिका, अनि सबै कुरा आउँदै गर्दा चाहिँ के रहेछ त वास्तवमा भनेर यसो हेर्न आएको म विद्युत निस्किन आँटेँ।
आफ्नै जिल्ला हो फेरि होइन, आफ्नै जिल्ला।
हो, आफ्नै जिल्ला, त्यहाँ चाहिँ स्थानीय हिसाबले अब लगभग मेरो पञ्चकन्या र लिखु भने त एउटै सिमाना जोडियो, त्यो सँगसँगै विद्युत त यो नजिकै हो त, त्यही हिसाबले नै आएछ।
के काम गर्नुहुन्छ?
म गाउँतिर सहकारीमा काम गर्छु।
ए सहकारी त फेरि बदनाम छ अहिले,
सहकारी लगभग अहिले त्यही कारणले, किनकि राज्यले मोनिटरिङ नभएको कारणले त्यो बदनामी भयो, हाम्रो हकमा लगभग त्यस्तो छैन भन्ने लाग्छ।
राम्रो छ होइन?
लगभग सानो किसान सहकारी भन्ने चाहिँ नेपालमा त्यहाँतिर नेपाल सरकारले पनि छुट्टै प्रायोरिटी दिएर राखेको छ, समग्र रूपमा ठिक छ भन्ने लाग्छ।
ए कृषि सहकारी हो, त्यसमा त समस्यै छैन।
कृषि सहकारी
बचत तथा ऋण र बहुउद्देश्य भन्नेमा हो समस्या।
त्यसमा पनि सानो किसान विकास ब्याङ्कले नै मोनिटरिङ गर्छ, सबै गर्छ, राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म।
हस् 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 हस्, धन्यवाद।
ल सर, धन्यवाद।
अब भन्नै पर्दा हामीले पनि हिजो लिएकै हो भनौँ न।
लिनुभयो।
61 सालमा हामीले लिजमा ल्यायौँ, 64 सालमा किन्ने भनेर पैसा हाले हो होइन। अब यो तपाईँको यो जस्तो अहिले जस्तो हामी तल बस्यौँ नि त 19 रोपनी, त्यो मात्रै कम्पनीको भन्दा बेगर भएर मैले पैसा हालेँ। उसले यो जग्गा पास नहुने भएपछि, कुरेर पास नहुने भएपछि हामीले छोडिदियो हो सर होइन।
ए 10 लाख त तपाईँको पनि लगानी छ, यहीँ छ।
यो चाहिँ छोडिदियो हो क्या, लगानी छ यहीँ छ, त्यो पैसा आउनु पऱ्यो। अब के के हो?
ए भनेको ए दरबार बेच्ने एकजना उहाँ पनि हो अरे
उहाँ स्थानीय भएपछि चनाखो हुनुपर्छै पर्दैन।
भनेको नै उहाँको त
होइन, म भन्नु तपाईँलाई सबै कुरो भनिदिइहालेँ नि, मैले थाहा पाएको कुरो भनिदिइहालेँ सर।
होइन, उहाँको त आफ्नै लगानी भयो नि 10 लाख त होइन।
10 लाख कुखुरा फार्म चाहिँ छुट्टै छ, पहिला त्यो जग्गा छुट्टै हो, पहिला यहाँ थियो, अनि विकेश सरले लिएपछि म उता सरेको हो क्या।
कुखुरा फार्म खोल्नु भएको छ यहाँ। ए त्यो छुट्टै हो। ए ए ए अहिले त स्थानीयहरूमा नि पुरा स्थानीयहरू नि आशा मानेर बसेका रहेछन् नि त, हाम्रो नि भाग पर्छ भनेर यहाँ जमिनमा।
म हिँड्दै आउँदाखेरि एकजनाले भन्नुभयो
होइन, त्यो स्थानीयहरूले चाहिँ पाउँदैन सर।
हो।
जब यो अब मैले रेली भन्दा स्थानीयले पाउँदैन, जस्तो मैले पैसा हालेँ भने मैले पनि पाउने कुरो होइन, राज्यले चाहदिन त्यो लिन सक्छ, दिन नै पर्छ राज्यको कुरो, जस्तो पुरातत्त्विको कुरो हिसाबले होइन।
भनेको मानसिक रूपले तपाईँ तयार हुनुहुन्छ, यो जुनसुकै बेला राज्यले लिन सक्छ भन्ने छ।
तयार छौँ हामी तयार छौँ, लिन सक्छ। त्यसमा हामी बरु छोडिदिन्छौँ नि, राज्यले भोलि के गर्छ भने त हामी किन समातेर बस्नु पऱ्यो र? राज्यले हामीलाई व्यवस्थापन गर्ला, केही न केही त गर्ला त राज्यले, उसको जनता हो हामी होइन, उसको माताहतमा बसेपछि त उसले पनि हामीलाई त केही त गर्ला त।
यहाँ त बिक्री गर्ने तयारी छ भनिन्छ नि।
बिक्री गर्ने तयारीमा अलिकता चाहिँ बेचे हो, तर यो चाहिँ जग्गा बेच्न सक्दैन, त्यो तल्लो प्लट मात्रै हो सर, तल्लो चाहिँ हो सर, तल्लो चाहिँ अलिकता
तल्लो चाहिँ 19 रोपनी 7 आना
7 आना मध्येमा 9 आना उनीहरूले बेचिएको देखिएछ क्या।
9 आना चाहिँ बिक्री भयो।
त्यो त हिजो पनि मैले 10 लाख हाल्दा पनि त्यही बिचबाट मलाई पनि पैसा आउने हो सर त्यो होइन। अब जस्तो हामीहरूले चाहिँ एकैचोटि बेच्ने भनेर चुप लाएर बसिरहेको अवस्था हो।
हो।
अब भोलि राज्यले अथवा त्यो त केही नहोला, किन कम्पनीसँग जोडिया जग्गा भएन नि त, त्यो बेगल जग्गा भयो क्या त्यो।
यो विषयमा त धेरै राजनीति भएको छ नि, जस्तो माओवादीको चाहिँ पर्दाफास यहीँबाट हुन्छ भन्ने कुरो भइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पनि बोल्नुभयो हिजो। तपाईँहरू त जानकारै हुनु होला, तपाईँ त फेरि एकदम सचेत पनि हुनुहुन्छ।
होइन त्यही त होइन, त्यो त हिजो प्रचण्ड सरले बोले पनि सुनियो होइन, सुने कुरो त सुने हो त, उनले त नकारात्मक कुरो त गर्नुभएको छैन, सकारात्मक कुरो गर्नुभएको छ होइन।
हो। ठिक छ होइन?
राज्यको कुरो राज्यलाई देऊ, मिल्यो कसरी मिल्छ, मिल्ने मिलाएर त देऊ राज्यलाई, त्यो भनेको छ।
हो, ठिकै भन्नुभयो।
जस्तो विकेश श्रेष्ठलाई पनि हिजो 14-15 वर्ष पहिला चाहिँ उनी हाम्रो पार्टीमा थिए, अब हामीले कारवाही गरिसक्यो, उनी हिँडिसकेका हुन्, हामीलाई त्यो कुरो थाहा छैन भनेर प्रचण्डले त बोलिसक्नु भयो नि त।
तपाईँले चाहिँ विके श्रेष्ठैबाट लिनुभयो?
होइन, हामीले त बागबहादुर श्रेष्ठ भनेको छ, बागबहादुर, बागबहादुर
ए, बागबहादुरबाट, बागबहादुर श्रेष्ठबाट। यो घर चाहिँ सीता दाहाल बस्नका लागि बनाएको हो भन्ने चर्चा छ।
अरे भनेर होइन, त्यो त अब सीता दाहाल यहाँ आउनुभयो, दुईचोटि आउनुभयो होइन।
ए,
दुईचोटि आउँदाखेरि पनि हामीलाई पनि यहीँ बस भन्थे, हामी त बस्न चाहेनौँ नि त यहाँ। अनि उनीहरूले नै लिए, सीता दाहाल बस्ने भनेर बनाइन्थ्यो। अनि पछि तपाईँको सीता दाहाल बिरामी परेपछि यो घर तपाईँको फिनिसिङ नै भएको छैन नि त। जस्तो सीता दाहाल बितिसक्यो भएपछि घर फिनिसिङ भएको छैन।
बनाउन चाहिँ विके श्रेष्ठले बनाएको हो होइन यो?
बनाउनु चाहिँ विकेश, नाम चाहिँ विकेश श्रेष्ठको, अब पछाडि को को छन् थाहा छैन, नाम चाहिँ विकेश श्रेष्ठ हो।
पछाडि को को छन् भन्नुको मतलब पछाडि प्रचण्ड छन् भन्ने हो नि तपाईँको आशय त।
हुन सक्ला, त्यो त अब हामी ग्यारेन्टी लिएर भन्न त सक्ने अवस्था छैन नि त।
नै सीता दाहालकै लागि बस्न बनाएको भनेपछि त है।
हो, सीता दाहालै जस्तो हरिबोल गजुरेल आउँदा पनि, जस्तो हरिबोल गजुरेल पहिला तपाईँको कृषि मन्त्री हुँदाखेरि यहाँ आउनुभयो होइन। यहाँ आउँदाखेरि तपाईँको त्यो ठुलो पम्प छ नि, हो ठुलो पम्प दिनुभयो होइन।
हो, ऊ त्यहाँ पर। हो,
अनि यो चाहिँ पम्प तपाईँको किन यसरी दिइयो त, यो पम्प दिने हो भने हामीले हरिबोल गजुरेलसँग नै भनेको छौँ यो कुरो क्या। यहाँ आउनुभयो, यहाँ तपाईँले यत्रो पम्प लगानी गर्दा 52-53 लाख रुपियाँ दाम लगानी हुँदो रहेछ त्यसलाई। त्यो पम्प दिने भयो भने तपाईँले गाउँलेले पानी खान पाउँछ भने उनले, त्यसो भए सार्वजनिक ठाउँमा लगेर राख्नु नि त, तपाईँ होइन त्यहाँ किन राख्ने, दरबारभित्र किन राख्ने, सरकारी जमिनमा किन राख्ने, यो त होइन सरकारी जमिन होइन यो, ल ल ठिक छ होइन भने तपाईँ माथि लगेर राख्नु न, हामी सबैजना गाउँले मिल्छौँ अनि पैसा हामी तिर्छौँ, ल खानेपानी नै गाउँलेलाई चाहिन्छ भने तपाईँको त्यत्तिको आत्मविश्वास छ तपाईँमा छ होइन भने त्यहाँको त्यो पम्प चाहिँ झिकेर लिएर गएर त्यहाँ राख्नु, ल एक रोपनी जग्गा चाहियो, सबै गाउँलेले पैसा हालेर हामी त्यहाँ चाहिँ पम्प बनाएर हामी गाउँलेलाई पानी वितरण गर्छौँ, आएको खर्च हामी बेहोर्छौँ, हामीलाई दिइदियोस् भन्दा होइन त्यस्तो हुँदैन, 52 रोपनी जग्गा बराबर एउटा पम्प पाउने हो, तपाईँहरूले पनि माग गर्दा पाउनुहुन्छ, यो चाहिँ तपाईँले विरोध गर्न पाउनु हुँदैन भनेर हरिबोल गजुरेलले ऊ यहीँ बसेर भन्नुभएको छ हामीसँग होइन।
हो, त्यहीँ किन राख्नु, दरबारभित्रै किन, सरकारी जमिनमा किन? ए
उनले पारेका हुन् क्या त्यो, जस्तो उनीहरू हरिबोल गजुरेल नि माओवादीका हुन् होइन।
हो
अब त्यो हिसाबले त सबै कुरो सेटिङ देख्दा त अब यो जग्गा त माओवादीकै हो होइन।
हो।
अब हिजो प्रचण्डले बोले अनुसार त होइन फेरि, अब भित्रको के छ कुरो, अब मैले तपाईँसँग भन्दै गर्दा त, हजुरलाई भन्दै गर्दा त
तपाईँलाई फेरि धेरै कुरो थाहा रहेछ कि भित्रको, आफै भित्र प्रवेश गर्नुभएको छ होइन? यो खेलमा त काहीँ न काहीँ त तपाईँ पनि त हुनुहुन्छ।
थियो होइन, थिएँ, छ अहिले नै छु भनौँ न, अहिले पनि छ।
हुनुहुन्छ अहिले नि छ 10 लाख तपाईँको।
तर त्यस्तो हिसाबले चाहिँ अब हामी राज्यको कुरोमा राज्यले लिने सवालमा हामी राज्य विरोधी चाहिँ होइन फेरि के, राज्य विरोधी चाहिँ होइन।
राज्य विरोधी
राज्यले चाह्यो भने त भोलि मै निक्लिनु पऱ्यो नि त्यहाँबाट, राज्यले भोलि कब्जा गर्छ भने मैले त्यो बालेन शाहले हिजो गरे जसरी म त्यहाँ राज्यलाई लाठो हान्न जाने तागत त छैन। जस्तो मेरो पैसा त गयो त जाँदाखेरि पनि म चुप लाएर निस्किन्छु नि त, म पनि यो क्षेत्रको एउटा तपाईँ जिम्मेवार मान्छे, राजनीति भनौँ यो राजसभाको चाहिँ म यो वडाको संयोजक हो होइन।
राजनीति पनि गर्नुहुन्छ? ए, भित्र धक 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 भइरह होला नि, कतिखेर जान्छ?
होइन त्यसलाई ऊ भएन सर, त्यहाँ नभए अर्को होला। मैले अघि नै सरलाई मैले भने मैले अहिलेसम्म रनिबाजी गरेको छैन, जुवा तास खेलेको छैन, खेलिएछ।
के भएर 10 लाख जाँदा मेरो सबै श्री सम्पत्ति जाने त होइन त। त्यहाँ नभए अर्को हुन्छ, अर्को नभए अर्को। तर राज्यले दोहन गरेको ठाउँमा राज्यसँग नै लड्न सक्ने तागत त हामीसँग छैन, रैतीसँग त छैन नि त।
छैन।
तर राज्यले यत्रो जग्गा पाउँदै गर्दाखेरि त भोलि यहाँ के होला अथवा केही न केही त हुन्छ नि। तर राज्यसँग यहीँ आएछ भने हामी यहीँ बसेछौँ भने मैले हिजो हामीले यसरी त्याग गऱ्यौँ, हामीलाई रोजगारी चाहिँ दियो भने त राज्यले त देला त हामीलाई त।
अवश्य।
राज्यको दायित्व हो नि, जसरी हामीले हाम्रो छोराछोरी हामीले पालेका छौँ राज्यको लागि नै हामीलाई हाम्रो छोराछोरी हाम्रो बाबुआमा होइन राज्य भने त्यो हो नि त, होइन?
हो। कतिजना हुनुहुन्छ सेयर होल्डर यहाँहरू?
होइन, अब यस्तो सर उनीहरूको चाहिँ 6जना भन्ने सुन्नामा आएको छ, कतिजना त हामीलाई पनि यकिन थाहा छैन।
तलको उतापट्टि?
तलको चाहिँ त हामी 9-10 जना छौँ, 9-10 जनामा अब यो भन्ने थाहा छैन। दुईवटा धार छौँ, दुईवटा धारमा एउटा पछि एउटा लाग्ने, एउटा पछि एउटा लाग्ने भन्ने छौँ सर।
ए,
तब हामी 9-10 जना छौँ सर।
तपाईँहरू 9-10 जना हुनुहुन्छ।
हामी थोरै के थोरै पैसा हाल्ने धेरै।
यताको त बिक्री हुँदैन के अरे?
यो चाहिँ सर अब यो चाहिँ पृथ्वीनारायण शाह यो पहिलादेखिको जग्गा हो सर यो। अब हाम्रो माग चाहिँ के हो, म स्थानीय मान्छे र स्थानीय एउटा ऊ भएको नाताले होइन, जनप्रतिनिधि त नभनौँ, जो जनताको एउटा संयोजक भएको नाताले सर यो चाहिँ के हो भने जस्तो उसले नै पाउने हो भने जस्तो हदबन्दीमा 75 रोपनी भन्ने के छ नि सर होइन, त्यसमा चाहिँ त्यो जग्गा राज्यलाई छुट्याएर उसको पैसा परेको जग्गा दियो लियो नि त।
हो। भनिदिनुहोस् न। हो, जनप्रतिनिधि पनि जनताको प्रतिनिधि जे होस् संयोजक भएको नाताले हो।
उसले जसरी तस्करी गरेर ल्याए ल्याओस्, खेत बेचेर ल्याए ल्याओस्, दुःख गरेर ल्याए ल्याओस् न, उसको जग्गा चाहिँ उसले पाओस्। भित्रको जग्गा 75 रोपनी छ सर यो कम्पाउन्डभित्र, त्यो जग्गा चाहिँ राज्यलाई दियोस् क्या, छुट्टै हो।
75 रोपनी दरबारको चाहिँ छुट्टै रहेछ, 75 रोपनी।
त्यो चाहिँ जग्गा 75 रोपनी छ त्यो हो।
त्यसपछि कारोबार भएको रहेछ बाहिरको होइन?
त्यसपछि कारोबार भएको क्या। ऊ जस्तो महारानीले नै किनेकै जग्गा भनेर देखियो नि त, हेले किनेको।
हेलनले किन्नु भएको रहेछ, हेलनले किन्नु भएको रहेछ।
जस्तो अब तपाईँको हिजोको सवालमा हेर्ने हो भने अब जस्तो प्रचण्डले यता त्यता गरे उनको पैसा त गाउँलेसँगै हेलेन शाहले किनेकै हो नि त यो जग्गा त, त्यो पो होइन त होइन, त्यो होइन, त्यो नभएपछि हेर त्यो चाहिँ जग्गा राज्यले दिएर यो जग्गा उनीहरू छोडिदियो नि त, उनीहरू जग्गा जेसुकै गरून्, हामीलाई त टाउको दुखेको कुरो भएन नि त, बाहिरकै बाहिरै छ।
हो हो, त्यो चाहिँ विरासतमा आयो होइन राज्यले। तपाईँको पनि त बाहिरकै छ, दरबारभन्दा बाहिरको हो नि होइन? हेलन शाहले किनेको जमिन हो त्यो, हेलन शाहको नाममा रहेको, तर पछि किनेको
हो त्यो पनि हो। रहेको जयन्ती शाहको नाममा रहेको जग्गा बागबहादुरले लिए,
जयन्ती शाहको नाममा।
जयन्ती शाहको नाममा रहेछ। त्यहाँपछि बागबहादुरले लिनुभयो होइन, बागबहादुर र अर्को नरेन्द्र प्रधान भन्नेले, उनीहरू ज्वाइँ जेठान रहेछन् अब होइन, हामीले पनि पछि थाहा भयो।
हो हो।
त्यो पछिबाट चाहिँ तपाईँको हामीले लियौँ भनौँ न, हामीहरू टिमले लियौँ के।
तपाईँहरूको टिमले लियो त्यसपछि।
त्यो बेला त अब यो सबै जग्गा जमिन भयो, अनि त्यो यो चाहिँ जग्गा कम्पनीभन्दा बाहिरको जग्गा भयो नि त, त्यो त कम्पनीसँग जोडिया जग्गा भएन नि त, यो कृषि कल्चरको जग्गा भयो नि त। 100 तपाईँको 83 अन्नपूर्ण फर्म, पहिला गौरी शङ्कर फर्म भन्ने थियो,
अन्नपूर्ण फार्म होइन, कृषि फार्म गौरी शङ्कर थियो, पछि अन्नपूर्ण बनाइयो।
अन्नपूर्ण बनाऊ। जस्तो अन्नपूर्ण हुँदा महारानीले पनि जस्तो अन्नपूर्ण धारा भनेर राखिदिनु भयो, पञ्चकन्या धारा भनेर राखिदिनु भयो, राखिदिनु केही न केही then त छ त यहाँ।
हो हो, छ स्कुल रहेछ त्यहाँ, स्कुल
अनि जस्तो स्कुल बनाइदिनु भयो, जस्तो प्रचण्ड बाले ल्यायो हो, भिके श्रेष्ठले ल्यायो हो भने मैले भिके श्रेष्ठलाई दुई तिनचोटि भनेँ के, जस्तो हामीलाई बत्ती नदिने सवालमा उहाँले विकेश श्रेष्ठले भन्नुभयो के, जस्तो राज्यकै बत्ती हो नि त यो, जस्तो कम्पनीकै बत्ती हो, कम्पनीको बत्ती चाहिँ 6 रुपियाँ युनिटमा पाइयो होइन, मैले चलाइरहेको, तैँले चाहिँ मलाई 13 रुपियाँ युनिटमा बत्ती दिनुपर्छ भने।
हो
अनि म चुप लगाइरहेँ के अरे अब बत्ती ल्याउने सवाल त छैन यहाँ, अब अहिले चाहिँ आएको छ सर, मैले पहल गरेको छैन, त्यो बेला त बत्ती लाइन साइन केही पनि थिएन।
हो,
अनि मैले उनलाई के सोधेँ भने यो घर बन्दै थियो, अनि यस्तो के बनाउनलाई हेर्दै जान भने के उनले मलाई होइन, यो हेर्दै जान भने त्यस्तो जवाफ आयो के विकेशले।
विकेश श्रेष्ठबाट।
अनि मैले पछि चाहिँ सोचेँ त होइन, तपाईँसँग यत्रो जमिन किन्ने पैसा कहाँबाट आयो, यत्रो जमिन किन्ने पैसा तपाईँसँग कसरी आयो?
विकेशलाई सोध्नुभयो।
तपाईँको अन्त स्रोत हुनु पऱ्यो नि, जस्तो मैले यहाँ पैसा कमाउँदै गर्दा त मेरो उतापट्टि स्रोत हुनु पऱ्यो नि, किन्दै गर्दा त राज्यले खोल्ला नि त भोलि होइन, खोल्ला नि त।
हो हो, अवश्य अवश्य, हो हो,
अनि त्यो पैसा आयो चाहिँ कहाँ त? तपाईँसँग गोजीमा पैसा ल्याएर उसलाई दिँदै गर्दा मसँग चाहिँ म चाहिँ थोत्रो बाइक चढेर हिँड्ने, भोलि चाहिँ ल्यान्ड क्रुजर चढेर हिँड्छु भने पैसा कहाँबाट आयो जसले पनि खोज्दैन हो।
खोज्छ रातारात कसरी चाहिँ जीवनस्तर उठ्यो, यो परिवर्तनको राज के हो खोजिहाल्छ नि मान्छेले।
त्यो जीवन आयो क्या, यो पैसा आयो चाहिँ कहाँबाट भन्दा कहाँ के अरे आयो। अनि उनी चाहिँ फुत्केर हिँड्यो, त्योदेखि बत्तीको कुरो नि गर्दैन गर्नु भएन होइन।
विकेश श्रेष्ठलाई त कुट्नै आयो अरे नि त गाउँलेहरू, अनि अर्को टिम यो ऊहरू खै सेयर होल्डरहरू खै।
त्यो बेलामा त उनीहरू खुडा खुङ्गुरी लिएर नि आएको थिए सर यहाँ होइन, मसँग नि सम्पर्क भएको थियो, तिनीहरूको कोही वीरगन्ज थिए, कोही कता कता थिए, विकेशले दिएन के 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 भन्थे होइन।
भएको के रहेछ?
भएको उनीहरू पार्टनर भएर लिन खोजेको रहेछ विकेश श्रेष्ठ, अनि एउटा नरेन्द्र होइन गणेश खेजु भन्ने भक्तपुरको, रमेश शाह भन्ने तपाईँको यता के अरे वीरगन्जको, अनि उनीहरू टिममा बसेर लिन खोजेको रहेछ। तर विकेश श्रेष्ठले आफू बलियो भइसकेपछि उनीहरूलाई छोडिदिए। अनि त्यो बिचमा चाहिँ उनले नै यिनले विकेश श्रेष्ठलाई चाहिँ हिर्काउने, अब के हामीलाई पैसा दिन पऱ्यो, हाम्रो पैसा होइन, होइन भने कि हामीलाई जमिन दिनु पऱ्यो, यो सेयर हामीलाई पनि दिनु पऱ्यो भन्दाखेरि उनीहरूले नदिएर उनीहरू चाहिँ पाखा लाए।
हो
के हिसाबले पैसा दिएर पाखा लाए कि अब त्यत्तिकै पाखा लाए त्यो मलाई थाहा छैन।
हो,
त्यो बिचमा चाहिँ उसलाई चाहिँ घेराबन्दी चाहिँ हालेको थियो विकेलाई।
घेराबन्दी हालेको थियो है।
तर विके श्रेष्ठ एउटा तपाईँको जिम्मेवार मान्छे हो नि त, स्वकीय सचिव भए मान्छे यो गाउँमा हेर्दाखेरि कोहीसँग पनि उसको बोलचालै हुँदैन कि।
ए
जस्तो हामीहरू यहीँ छौँ, यहीँ बसेका छौँ भने हामीले बोलाए ऊ बोल्छ, नभए भने बोल्दैन कि। कमसेकम ऊ त एउटा राजनीतिक प्राणी हो नि त, सकिए भइसकेका मान्छे
प्रचण्डको स्वकीय सचिव, माओवादी केन्द्रको पूर्व केन्द्रीय सदस्य, चुनवाङ बैठकबाट चुनिएका
सदस्य, त्यही त। त्यस्तो एउटा जिम्मेवार मान्छे होइन ऊ। एउटा त्यस्तो जत्था लिएर हिजो म देशलाई के बनाउँछु भने मान्छे आज यस्तो ठाउँमा आएर यो जनता सबलाई त भिजाउनु पऱ्यो नि त उसले, होइन र?
हो।
त्योमा त मानसिक भावना त देखिएन, पैसा मात्रै ठुलो कुरो देखियो नि त। त्यही हिसाबले नै गाउँलेले, स्थानीय गाउँलेले उसलाई सहयोग नगर्नु कारण चाहिँ यहाँनिर हो क्या। जस्तै स्थानीयलाई सहयोग गर्नु पर्ने, छिमेकी भनेर त जसलाई पनि चाहियो, सहयोग छैन, उनलाई सहयोग छैन।
ए स्थानीयको नि सहयोग छैन। फेरि स्थानीयलाई आश लागेको रहेछ कि हामीले नि जमिन पाउँछौँ टुक्रा टाक्री भनेर,
होइन, त्यसरी त राज्यले दिँदैन नि त। के होइन, होइन त्यो त यस्तो भयो नि त तपाईँको।
भाग लाग्यो भने हाम्रो नि भाग है भनेर भन्दै हुनुहुन्थ्यो एकजना त्यहाँनिर। जम्मा नि भए हो अरे नि त, भेलै भए हुने रे त गाउँ हो
होइन भेला त भए हो, उनीहरू सबैजना अब मै कहाँ आउनु पनि भएको थियो, उनीहरूको म कहाँ जम्मा भयो, सबजना चिया खाएर जानुभयो।
तपाईँ कहाँ
कुरो चाहिँ के हो भने हिजो प्रचण्ड बाले यो शेरा दरबार कब्जा गर्दाखेरि यो जग्गा सबै भाग लाएर तिम्रो भागमा आउँदाखेरि ए साँच्ची नै हो हाम्रो भाग नै आउँछ क्यारे भन्ने पऱ्यो।
भन्ने पर्यो।
अझ पनि मानसिकता त मान्छेमा रहन्छ त, सिधै पाए जसको जे नि खाउँ भन्छ नि त मान्छे।